एकजना अरू गवाहीको निम्ति माग्नुभएको छ सर्जु आले मगर, 6 मिनट उनले माग्नुभएको छ, प्लिज आइदिनु सर्जु।
यहाँ उपस्थित हुनुभएका ख्रिस्ट अभिवादन ख्रिस्टका जनहरूलाई, पास्टर, अगुवा, एल्डर, डिकन, विश्वासी सम्पूर्णलाई ख्रिस्ट अभिवादन सहित जय मसीह। मेरो नाउँ यहाँले भनिसक्नुभयो र यहाँहरूले पनि थाहा भइसक्यो। मेरो नाउँ सर्जु आले मगर। मैले जीवनमा प्रभु कसरी पाएँ भन्ने कुरालाई नभइकन पनि मात्र मैले प्रभु पाएर कसरी आशिष पाएँ, प्रभुले मलाई कुन तरिकाले आशिष दिनुभयो भन्ने कुरालाई मात्रै भन्छु। एक दिन मलाई पास्टर बुवाले यही बाइबल देखाउनु भएको थियो, यस्तै बाइबल जुन यसरी बन्द गरेको थियो। यो चाहिँ एउटा शैतान हो अरे। जब तपाईँ खोल्नुहुन्छ तपाईँ येशू प्रभुको रगत देख्नुहुन्छ। जब तपाईँ यो येशू प्रभुको रगतमा डुब्नुहुन्छ, पवित्र आत्मा चाहिँ यहाँ सेतो तरिकामा देखाउनुहुन्छ। आमेन। अनि यसरी नै मलाई मेरो जीवनमा यसरी नै काम भयो। म एक दिन असार साउनको बेलामा हो, मेरो घर सर्लाहीमा म धान गोड्न भनेर गएको थिएँ। त्यतिखेर भर्खरको नयाँ विश्वासी थिएँ म। मलाई के सम्झना थियो भने मलाई कसैले के भन्थ्यो भने कुनै कुनैले भनेको थियो पूर्व फर्केर प्रार्थना गर्नुपर्छ अरे भनेर म यसरी पूर्व फर्केर प्रार्थना गरेको थिएँ आलीमा बसेर। मलाई सर्पले डस्यो यहाँनिर, गोमन सर्पले, 8 फिट 9 फिट बराबरको थियो। अनि म यसरी प्रार्थना गर्दै थिएँ, मलाई थाहा छैन। अनि के चाहिँ सम्झना छ भने एउटै पास्टर बुवाले भनेको एउटै कुरा याद थियो, तिमी चाहिँ प्रार्थना गर्दा आँखा चाहिँ आमेन नभनेसम्म नखोल्नु, सर्पले आएर टोके पनि भनेर भनेको कुरा चाहिँ मलाई मनमा विश्वास थियो। अनि मैले खोलिनँ, सर्पले आएर डसेको, म प्रार्थना गरेको 1 सेकेन्ड 2 सेकेन्ड पछाडि नै मलाई डस्यो। मलाई 5-7 मिनट लाग्यो प्रार्थना गर्न। प्रार्थना गरेँ, मेरो गोडामा अनि डसिरहेको छ, प्रभु यो के हो, येशू प्रभुको नाउँमा भनेको छु। अनि पछि अन्तमा आमेन भनेपछि मैले यसरी हेरेँ, मलाई डर लागेन, मेरो हातको नारीभन्दा ठुलो थियो सर्प, छत्र त ठुलै थियो होइन, तैपनि मैले यसरी च्याप्प समाएर फाल्न सक्ने म भएँ। अनि मलाई त्यतिखेर फाल्दाखेरि सबैले के भन्थ्यो भने यदि विष लागेन भने पानी प्यास लाग्दैन रे, विष लाग्यो भने पानी प्यास लाग्छ अरे। मलाई त पानी प्यास टन्न लाग्यो, पानी कहिले नखाने मान्छे त्यतिखेर 2-2.5 लिटर खाइदियो। पानी खानुहुन्न है, शरीरमा विष फिजिन्छ अरे भन्थ्यो होइन, बाँध्नुपर्छ अरे भने मैले बाँध्दा पनि बाँधिनँ, पानी टन्न पिएँ। अनि पिए पछाडि फेरि म धान गोड्न भनेर गएँ। अनि धान गोड्न जाँदा फेरि यसरी आलीमा मात्रै बस्न थालेको थियो। मलाई एउटा बोलाउट कहाँ कहाँबाट फिलिङ भयो, आज तैँले काम नगर, जा प्रार्थना गर। आज 3जना विश्वासी मात्र हुनुहुन्थ्यो, फुपू फुवाजु म, अनि गाउँबाट निकाला गर्ने भन्ने सल्लाह थियो मलाई। अब अनि खुकुरीको धारमा राखेर हिँडेँ, सजु तेरो ज्यान भन्थ्यो। म बच्चैदेखि छोरी मान्छेहरूलाई अलि मान्यता दिने मान्छे क्या, छोरा मान्छेलाई मान्यता नदिएर भने छोरा मान्छेले हार्न खोज्ने। अनि मेरो भनाइ चाहिँ अलिकति गाउँमा दुःख भनौँ न, छोरी मान्छेलाई दुःख पाएको देखेर। अनि एक दिन किचलो भयो मेरो दिदीको नन्द र भनौँ न नन्दको श्रीमानसँग, उनीहरूको चाहिँ किचलो भएछ, श्रीमान श्रीमती भाँडियो रे, कसले गर्दा, सजुले गर्दा। अनि यसको निम्ति चाहिँ गाउँ बैठक राख्नु पर्यो भने। अनि दोस्रो मुखिया बा मलाई बनाएर राखेको थियो पहिल्यैदेखि नै हजुरबुवाले, पहिलो मुखिया बा फुपू हुनुहुन्थ्यो। अनि म गएँ, अनि मलाई बोलाएँ, अनि मलाई केही नभन भनेको छ प्रभुले नै होइन। आज ए भने किचलो एकदम भयो कि आज किचलो हुन्छ, मलाई थाहा थिएन किचलो हुन्छ भनेर। किचलो भनेको के हो मलाई पनि थाहा थिएन। म जब गएँ अनि किचलो हुन्छ, केही नबोल, विजय तेरै हुन्छ, यति मात्र आवाज आयो। अनि म गएँ, प्रार्थना गरेँ, 3जना विश्वासी भएँ, प्रार्थना गरेँ। अनि ती किचलोमा सबै केटाहरू मिलेर के प्लान गरेको छ भने मेरो श्रीमान र श्रीमती चाहिँ हामी झगडा भइबस्छ, हामी न्यु यसलाई पारौँ, यो येशू क्रिस्चियनमा लागेको, यसलाई चाहिँ निकाल्नुपर्छ, अनि हामी सबै मिलेर पिटौँ है भनेर भन्छ। अनि ल ल भने म चाहिँ जहिले पनि गोजीमा यसो कलम बोक्छु के, के हो प्रमाण निकाल न, म प्रमाण छ भने मर्छु येशूको नाममा। मैले प्रभु किन पाएँ, कसरी पाएँ? मैले पैसाको लागि होइन, धन सम्पत्तिको लागि होइन, राम्रो केटीको लागि होइन, मैले त अनन्त जीवनको लागि पाएको। मर्नु नै छ भने म प्रभु येशूमै मर्छु। मलाई तिमीहरू शरीरमा मलाई गोलीले हान्ला, बन्दुकले हान्ला, पिट्ला, तडपाउला, तर मेरो आत्मालाई त तडपाउन सक्दैन नि, चर्च जानबाट रोक्ला। मैले यसै गरेर भने पहिला पहिलादेखि नै त्यसरी भन्दै आएको थियो। अनि त्यसपछि यो त कटिबद्ध नै भए, यसलाई चाहिँ निकाल्नै पर्छ भने त्यो तरिका गरेपछि त्यहाँनिर किचलो भयो, एकदमै घुइँचो गरे, सबैजनाले मलाई आक्रमण गर्ने क्रम भयो। खोडाहरू लिएर आएको थियो, तपाईँलाई सायद थाहा होला खोडाहरू।
अनि एउटा दुईवटा भर्रा बन्दुक पनि थियो है। अनि त्यसरी भए पछाडि फुपूले के भन्नुभयो भने तिमीहरू सबै मिलेर एउटालाई पिट्न लायक छ, यसको पनि एकचोटि बोली सुनौँ न भने। अनि मलाई के भन्यो भने, अनि सजु तिमी केही भन्नु छैन? मलाई केही भन्नु छैन, बास एउटै भनाइ भन्छु, प्रमाण निकाल, कुन दिन कुन बार कुन कुरा हो त्यति निकाल, बास म जे पनि गर्न तयार छु, भोग्न तयार छु। अनि त्यतिखेर यदि अनि कसैले पनि प्रमाण निकाल्न सकेन, एकदम गायब गयो, ए के हो के हो कसो कसो, ए कसरी भन्नु भन्नु भनेर के के कुरा बहाना गरौँ, सकेन। अनि फुपूले के भन्यो भने, त्यहाँ गाउँको फुपू हो, अनि के भन्यो भने तिमीहरू भगवान्लाई मानेर तिमीहरूले केही पनि गर्न सकेन, तिमीहरूले केही पनि गर्न सकेन, यो क्रिस्चियन भएर तिमीहरूले जति भन्दा पनि यसले चाहिँ सहेर बसे। अनि ऊ श्रीमतीलाई सोद्धा यो दाइले त जहिले पनि केटीहरूको सेक्युरिटी गार्ड गरेर हिँड्नुहुन्थ्यो, कुनै केटाले, म चाहिँ भन्थेँ छोरा मान्छेसँग बोल्दाखेरि 1 फिट पर बसेर बोल, पहिले जान्छु भन, मतलब छैन, हात हालेर नचल भन्ने मेरो बानी के। अनि म जहाँ जाँदा मेलापात जाँदा छोरी मान्छेहरू लिएर जान्थ्यो के, हजुरबाले त्यसो भन्नु। अनि त्यसरी त्यहाँ पनि विजय भए। अनि त्यस पछाडि त्यतिखेरै मामाले मलाई के चुनौती दिनुभयो भने, एउटा चुनौतीको कुरा आयो, ल मेरो यो छोरालाई चाहिँ हप्ता दिनमा एकचोटि चाहिँ ऊ हस्पिटल लानुपर्छ, 500 खर्च हुन्छ, प्रार्थना गरेर निको हुन्छ भनेदेखि म क्रिस्चियन हुन्छु भने। ओहो हे प्रभु यो के हो भने। अनि मेरो लागि चाहिँ फेरि एउटा खुड्किला जस्तो के सम्झना गरेँ। अनि जति परीक्षा उति क्लास बढ्छ, मेरो विचार त्यसमा आयो। अनि त्यस पछाडि मामाले त्यसो भनेपछि म हजुरबुवा पास्टर बुवाहरू सबैजना भएर यसरी हात देखाएर प्रार्थना गरेँ थियो, भोलिपल्टदेखि त्यो नानीलाई कहिले पनि लान परेन। अनि त्यसपछि मेरो मामाले विश्वास गर्नुभयो। गर्दा गर्दा मेरो अहिले जुन मान्छेले मलाई गाउँबाट निकाला गर्ने भनेको त्यो मान्छेहरू सबै विश्वासी भए।
हालेलुया।
अनि यो एक नम्बर भयो, 3वटा छ, अर्को एउटा। अनि म काठमाडौँमा आएँ, मलाई एकदमै गाह्रो थियो अवस्था, मेरो मम्मी बित्नुभयो क्यान्सरबाट। अनि मलाई पनि पिसाब थैलीमा क्यान्सर भनेर भन्यो डक्टरले। अब के गर्ने, सबै जति भएको जेठा मैले पनि अब नेपालमा हुँदा एक वर्षमा लगभग 2-2.5 लाख कमाएको थियो। अनि मैले त्यो पनि सबै सकाइदिएँ। अब केही छैन मसँग, प्रभु अब मलाई कसरी उपचार गर्ने, 7 लाख चाहिन्छ भनेको छ रोकथामको लागि मात्र, निको हुनलाई होइन। अनि मैले चुप्पो लाएर बसेँ। मेरो ठुलोबालाई भन्नु गएँ, बुवाको दाइलाई भन्न गएँ। बुवाको दाइले के भन्नुभयो, त यदि ख्रिस्टलाई त्याग्छ भने तँलाई म 4 लाख रुपियाँ दिन्छु। ल तपाईँलाई धेरै धन्यवाद, चुनौतीपूर्णको कुरा भन्नुभयो, मलाई प्रभुमा अघि बढ्ने अवसर दिनुभयो। मरेछ भने यो शरीर मरेर केही पनि हुँदैन, आत्मालाई म मार्ने छैन, ख्रिस्टको बदनाम गर्ने छैन, सरी भने मेरो ठुलो मम्मीले म जाने दिन पानी धरी खानुहुन्थेन। अहिले मेरो ठुलो मम्मीले के भन्नुहुन्छ, त्यतिखेर चाहिँ म पानी धरी त के भन्नु, म जाने दिनमा नुहाइ धुवाइ गरेर बस्नुहुन्थ्यो, पानी धरी खानुहुन्थेन। यो चाहिँ कामीले लिने धर्म लियो रे भन्थ्यो कि खालि सानो जातिले अरे। अनि मलाई त्यतिखेर गएपछि अहिले ठुलो मम्मीले चाहिँ के भन्नुहुन्छ भने, सजु त विदेशमा छस्, म फोन गरिबस्छु। अनि ठुलो मम्मी प्रभु यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ। मलाई एकदम के सङ्कट दियो भने एउटा सङ्कट दियो, हजुरबुवालाई त यदि सच्चा क्रिस्चियन हो भने हजुरबुवालाई ल्याएर राख, दिदीको फैसला मिलाइदिए। अब ल हेर्नुहोस्, अनि अब भयो त फटा बोल्नुपर्ने भयो दिदीको लागि। दिदी एउटा श्रीमानलाई छोडेर अर्को श्रीमानसँग गएको, हेर्नुहोस् सिधा कुरा, म त ढाँट्दिनँ, ठुलबाको छोरी भन्नाले भेनाजु जापानमा हुनुहुन्थ्यो, भेनाजु एकदम रक्सी खाएर हिँड्ने, यहाँको फुली यहाँ सबै बेचेर पठाउनु परेपछि श्रीमती को बस्छ र, होइन र? त्यो त हो नि। अब श्रीमानलाई यतैबाट नेपालबाट पैसा पठाउनु पर्ने भएपछि त बस्दैन। अनि त्यस्तो भएपछि दिदी जान तयारी भएछ, जहाँ गएको होइन तयारी भएछ, केस परेछ। उसको जेठी श्रीमतीले फेरि जुन केटासँग जान लाग्यो उसको पनि जेठी श्रीमती रहेछ, जेठी श्रीमतीले 5 वर्षको केस पारिदियो, 5 वर्षसम्म थुनामा पारिदिनु भयो। म 12को इक्जाम दिन गएको थिएँ, म कलेज भने एक दिन गएको छैन, इक्जाम पढ्दै दिँदै गरेको तैपनि एउटा विषय चाहिँ लागेछ, त्यो विषय पनि सबैमा पास भयो भने त फेरि प्रभुलाई लात हानिहाल्छ, मै हुँ भनेर पढाइले घमण्ड ल्याउँछ, त्यसमा चिन्ता छैन। अनि मलाई दिदीले आए पछाडि दिदीले मलाई के भन्यो भने, भाइ यदि सच्चा क्रिस्चियन हो भने मलाई यस्तो गर्दैन भने, ठिकै छ म पहिला प्रार्थना गर्छु, यो कुरालाई पछि गरौँ भने। म टिचिङ गर्न गएको थिएँ, अब म्याथ चाहिँ 9सम्म पढाउँदै थिएँ सरलाईमै, अनि सरकारी स्कुलमा पढाउँदै थिएँ। अनि त्यस पछाडि मलाई एकदम म प्रार्थना गरेँ, दुई तिनजना पास्टर बुवाहरू पनि हुनुहुन्थ्यो, दुई तिनजना दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, सबैलाई भनेर प्रार्थना गरेँ। अनि मलाई होइन यो उनीहरूले पनि प्रभुलाई विश्वास गर्छन् भने एकचोटिको झुटोले के हुन्छ र भन्ने मेरो फिल भयो, मेरो आफ्नो व्यक्तिगत फिल भयो। तर एउटा झुटोले मैले गरेँ, त्यो दिदीको रोकथाम भयो, 5 वर्षको रोकथाम भयो, तर एउटा झुटोले गर्दा मेरो जीवनमा धेरै घाटा भयो, एउटा झुटोले गर्दा। अनि तर पनि अहिले के भन्छन्, आ सजु खत्तम, संसारको मानिसहरू यस्तो छन्, तर हामी प्रभुमा त्यस्तो छैन। अनि अर्को कुरा, त्यसरी अनि मैले बाजे पनि ल्याएर सबै कुरा गरिसकेपछि अनि बाजेलाई पनि ल्याएर मैले वृद्ध आश्रममा राखेँ। वृद्ध आश्रममा राख्नलाई नै मन्त्री सन्त्री चिन्नुपर्ने रहेछ। अब कृष्ण प्रसाद सिटौलालाई भेट्न गएँ, भक्ति प्रसाद सिटौलालाई चिनेको थिएँ। अनि गएर भेटघाट गरेर सबै कुरा गरेर बल्ल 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 मन्त्री फोर्स पनि नभएर उता यता उता यता गरेर बल्ल बल्ल राखेँ। राखे पछाडि फेरि के भने, मैले के भने, ठुलबुवा पृथ्वी गोलो छ, पालो सबैको आउँछ, आज तपाईँले बुवालाई पाल्न सक्नु भएन, भोलि तपाईँको छोरा पनि छ, उनीहरूले पालेन भने मलाई सम्झनुहोस्, मलाई सम्झनुहोस्, त्योभन्दा अगाडि प्रभुलाई पहिला विश्वास गर्नुहोस्, के हो भनेर बुझ्नुहोस्। अनि ठुलबुवाले चाहिँ क्रिस्चियनहरूलाई कुट्दै हिँड्ने। मैले भने किन कुट्ने, मलाई कुट्नुहोस्, मैले विश्वास गरेको हो, अरूले, मैले चिनेको प्रभुलाई अरूले होइन, अरूलाई किन कुट्ने, मलाई कुट्नुहोस्, मेरो सन्तान गएको छ भन्ने लाग्छ भने मलाई कुट्नुहोस्। र के क्वेसन भनेर लगभग 1 घन्टा जति डिस्कसिङ हुँदा ठुलबुवाले के भन्नुभयो भने अन्तमा अब म क्रिस्चियनलाई कुट्दा पनि कुट्दिनँ, क्रिस्चियनलाई केही पनि भन्दिनँ, छोरा बुहारी जो जो प्रभुमा गए पनि म केही भन्दिनँ भन्नुभयो। अनि अहिले हाल म बराइनमा आएको 4 महिना अलि नाग्यो होला। अनि यहाँ पनि मलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। हुन त भनेको जति सेलरी र भनेको जस्तो काम त भइएन, तर मलाई त्यसमा चिन्ता छैन। जुनै काम भनेको काम हो, चोरेर खानुहुन्न, ढाँटेर खानुहुन्न, लुटेर खानुहुन्न, काम गरेर खानुलाई कामै हो। अनि मैले काम गर्दै गएको थियो, मलाई एउटा व्यक्तिले तल गिरायो। अनि कस्तो भन्यो भने उसले गर्दाखेरि चाहिँ मेरो लगभग 20 दिन जस्तो ओटी काटियो। अनि त्यस पछाडि म प्रार्थना गर्दै गएँ, मैले क्रिस्चियन प्रेम एकदम देखाएपछि अहिले त्यो मान्छेले के गर्छ, खाना खाने बेलामा पनि मलाई मासु छ भने एक छेस्का पनि ल्याइदिन्छ। अहिले सजु सजु भन्छ, खाजा खायो छैन, ल खाजा ल्याएर दिइहाल्छ होइन। अनि उहाँले नै, अनि उहाँ अनि दुई तिनजनाले चाहिँ अनि अहिले के भनेको छ भने प्रभुलाई धेरै धन्यवाद होस्, मलाई त्यहाँ सजु भनेर चिन्दैन, हल्का मात्रै चिन्छ सजु भन्यो भने। हुन त मेरो नाम खास सजु मात्र हो, तर नागरिकतामा सन्जु छ पासपोर्टमा। अनि त्यहाँनिर चाहिँ परमेश्वर भनेर चिनिन्छ क्या। अनि मलाई एकदम डर लागिरहेछ, प्लिज हेल्प मी, प्रार्थना गरिदिनु होला। म परमेश्वर होइन, म पनि व्यक्ति हो, संसारमा छु, पाप गर्छु, कहिलेकाहीँ मेरो आँखाले पनि विभिन्न कुराहरू नराम्रो हुन्छ। अनि त्यहाँनिर चाहिँ अहिले सजु तिमीले गरेको व्यवहारले गर्दा आज अब 1 महिनाभित्रमा सेलरी बढ्ने कुरा भएको छ हामी सबैको कामदारहरूको भन्ने खालको कुरा छ। अनि मलाई अहिले म ठ्याक्क 4 बजीसम्मको मेरो ओटी पाकिरहेको छ। अहिले म 1 बजीबाट हिँडेको, मेरो 4 बजीसम्मको ओटी पाकिरहेको छ। यो चाहिँ प्रभुले गर्नुभएको अचम्मको काम हो। मैले चाहेर त केही पनि हुन सक्थेन, एक मुठीको सास पनि केही गर्न सक्दैन। मेरो जीवनमा धेरै ठुलो ठुलो, धेरै मेरो लागि त प्रभुको नजरमा सानो होला, तर मेरो लागि धेरै ठुलो काम गर्नुभयो, ताकि म अहिले के भन्छु भने मेरो शरीरमा, अनि मैले जुन त्यो क्यान्सर रोग भन्नुभयो भने डक्टरहरूले के भन्यो भने त्यो क्यान्सर चाहिँ तिम्रो निको हुँदैन भने। मैले गएँ, फेरि चेकअप गर्न गएँ, अनि 5 mm झरेछ, 7 mm 5 mm झरेछ, गर्दै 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 0मा आयो। डक्टरले के भने, के हो तिम्रो येशूले तिमीलाई आएर छुयो? अनि मैले भने तपाईँले मेरो भनाइ चाहिँ के भने डक्टरले वास्तविकता थाहा हुन्छ, सत्यता थाहा हुँदैन। मृत्यु र जीवनको कुरा तपाईँलाई थाहा हुँदैन, मात्र यो रोग भनेर थाहा हुन्छ र निको पनि हुन्छ हुँदैन त्यो चाहिँ थाहा होला, तर सत्यता त थाहा हुँदैन। सत्यता त परमेश्वरको हातमा छ। मैले त्यही भनेपछि उहाँले चाहिँ त्यही भन्नुभयो। अनि मेरो अहिले सबै कुरा साफ भयो। अनि अन्तमा अनि मैले के पनि भनेँ भने म मरेछु भने नि प्रभुमा, बाँचेछु भने प्रभु। अहिले मलाई जुनै रोग लागे पनि, म रोग लागेर म मर्न थालेँ भने के भन्छ भने मलाई चाहिँ अहिले कस्तो फिल लाग्छ भने जति एउटा परीक्षा आयो उति मेरो लागि चाहिँ खुड्किला जस्तो भइराखेको छ। प्रार्थना गरिदिनुहोस्। त्यहाँ पनि मेरो साथीहरूले अब मोबाइलमा गीतहरू सबै फरवार्ड गरिदियो, भिडियोहरू फरवार्ड गरिदियो, क्रिस्चियन भयो भनेर सबै होइन। तर पनि अहिले चाहिँ उनीहरू आफै गवाईहरू, लाखमित लेप्चाको गवाईहरू सुनिराखेका छन् अहिले होइन। प्रभुलाई धेरै धन्यवाद होस्। अनि अन्तमा के भन्न चाहन्छु भने एउटा आग्रह, हुन त अति नै आदरयोग्यहरू हुनुहुन्छ, मभन्दा धेरै शिक्षित पनि हुनुहुन्छ। एउटा कुरा के भन्न चाहन्छु भने मैले गलाती 2:20 पदलाई याद गरेँ। अब म क्रुसमा येशूसँगै टाँसेको छु, यो कुरालाई मैले धेरै याद गरेको थिएँ। त्यस पछाडि याकुब 2:17 पद र 26 पदलाई मैले काम र व्यवहारमा गर्न सकेन भने ख्रीष्टको प्रशंसा हुँदैन। मैले केटीलाई आँखा झिम्काएर हिँडेर, केटीलाई अँगालो मारेर हिँडेर प्रभुको महिमा हुँदैन।
मैले उ त्योसँग पैसा ढाँटेर खाएर मेरो प्रभुको महिमा हुँदैन भन्ने फिलिङ त्यो महसुस प्रभुले मलाई दिनुभयो। त्यसैले गर्दा आज कम्पनीमा 4 बजीसम्मको ओटी लागिराखेको छ। प्रभुलाई धेरै धन्यवाद होस्। आउने दिनमा नि यहाँहरूको प्रार्थनाको जरुरी छ, यहाँहरूले कन्टिन्यू गरिदिनु भएको छ, मलाई विश्वास छ। अनि हड्डी नभएको जिब्रो लटपटिन्छ अरे, खानु नपाए छटपटिन्छ अरे, गल्ती बोले होला। अन्तमा सबैलाई जय मसीह।